नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। महालक्ष्मी खोला बजार मकवानपुरबाट कुलेखानी समीपको यो क्षेत्रबाट र आजको यो भिडियोमा हामी महालक्ष्मी खोला दोभानबाट चाहिँ देउराली मातातीर्थ सतुङ्गलको बाटो हुँदै हामी अगाडि काठमाडौँ पुग्नेछौँ। र सोही क्रममा अहिले त्यो सेक्सनमा चाहिँ के कस्तो कामहरू भइरहेका छन् र पछिल्लो समयको तुलनामा चाहिँ अहिले कामले के कस्तो प्रगति लिएको छ त्यो जानकारी दिँदै हामी अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी महालक्ष्मी खोला एरियामा चाहिँ आएका छौँ र अलि माथि दोभानमा गएर चाहिँ बाटो छुट्टिनेछ। र यो भिडियोभन्दा अघि चाहिँ हामीले हिजो मात्रै फर्पिङ हुमाने फाखेल कोलेखानीको पछिल्लो अपडेट पनि हजुरहरूलाई प्रस्तुत गऱ्यौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो पनि हेर्नुहोला। र हामी हेर्दैछौँ आयोजना सूचना पाठी, योजनाको नाम फाखेल मातातीर्थ सडक कालोपत्रे 6 किलोमिटर, योजना सञ्चालन रहेको स्थान फाखेल मकवानपुर, ठेक्का नम्बर, निर्माण व्यवसायीको नाम, सम्झौता, आयोजना सुरु मिति 2080 7 महिना 19 गते, आयोजना सम्पन्न गर्नुपर्ने मिति 2082 1 महिना 19 गते भनेर चाहिँ यसरी सूचना दिइएको छ। र हेरौँ अब हामी महालक्ष्मी दोभानबाट अगाडि बढ्दैछौँ। मातातीर्थ सतुङ्गल डेस्टिनेसन बनाउँदै हामी अघि बढ्नेछौँ र सम्भवतः काठमाडौँबाट हेटौँडा जाने सबैभन्दा छोटो मार्गको रूपमा बुझिएको यो सडक खण्डको अवस्था के रहेको छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र फेरि पनि अपडेट गरिहालौँ हजुरहरूलाई। महालक्ष्मी खोला हामी तल हेर्न सक्छौँ र महालक्ष्मी दोभान जुन चाहिँ कुलेखानीबाट थोरै माथि उता फाखेलतर्फ जाँदा बायाँपट्टि एउटा खोला आउँछ महालक्ष्मी खोला, र त्यो दोभानबाट चाहिँ हामी अब बायाँतर्फ लाग्दै अगाडि देउराली मातातीर्थ सतुङ्गलतर्फ चाहिँ लाग्दैछौँ। र मातातीर्थबाट करिब करिब 64-65 किलोमिटरमा चाहिँ हेटौँडै पुग्न सक्ने यो सडक खण्ड चाहिँ सबैभन्दा छोटो काठमाडौँबाट हेटौँडा जाने सडकको रूपमा चिनिएको छ। र यदि यो सडक चाहिँ कम्प्लिट भयो भने चाहिँ साना सवारीहरूको लागि त एकदमै राम्रो हुने थियो र सररै पिछे पिच कुलेखानी त एकैछिनमा चाहिँ आइपुगिन्थ्यो भन्न पनि चाहन्छौँ। र हामी यता हेर्न सक्छौँ महालक्ष्मी खोलाको ढुङ्गाहरूलाई चाहिँ झिकेर खोलालाई चाहिँ अलि उता सारेर चाहिँ यता माथि बाटो चाहिँ बढाइँदैछ। र करिब करिब 3 महिना अघि हामी यस क्षेत्रमा आउँदा चाहिँ अलिकति अगाडि चाहिँ केही पिच भएको पनि देखेका थियौँ र त्यो पिच कहाँसम्म भएको रहेछ र अझै माथि देउरालीतर्फ पुग्दा चाहिँ स्थिति के छ त्यो पनि हामी हेर्नेछौँ। र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 पाटी चौर भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। कतै खर्बु भनेर लेखिएको छ, कतै पाटी चौर भनेर लेखिएको छ। र सानो बजारमा चाहिँ हामी आएका छौँ। इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 पाटी चौरबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो देखिएको छ। महालक्ष्मी खोला हामी देख्न सक्छौँ बायाँ साइडमा र यहाँ अलिकति भिर साइड पनि कटिङ गरिएको छ र सानो पहिरो पनि हामी यहाँ देख्न सक्छौँ र एकदम चट्टाने पहाड चाहिँ यहाँ रहेको छ। र दोभानबाट यहाँसम्म आइपुग्दा चाहिँ सडक फराकिलो भए तापनि पिच भन्ने भएको छैन। र अलि अगाडिबाट चाहिँ हामीले देखेका थियौँ 3 महिना अघि नै पिच चाहिँ भएको थियो र अहिले चाहिँ त्यो पिच कहाँसम्म पुगेको छ, देउराली डाँडातिर चाहिँ पिच भएको छ कि छैन, सतुङ्गल एरियाको हालखबर के छ, मातातीर्थ एरियाको हालखबर के छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्न नबिर्सनुहोला। र फेरि पनि भन्न चाहँ, यदि यो बाटो चाहिँ कम्प्लिट भयो भने हामीलाई चाहिँ काठमाडौँदेखि हेटौँडा चाहिँ निकै छोटो समयमा छोटो दूरीमा चाहिँ हामी पुग्न सक्नेछौँ। र हामी यहाँबाट हेर्न सक्छौँ ढलाने सडक चाहिँ सुरु भएको रहेछ र हेरौँ कति अगाडिसम्म चाहिँ यो ढलाने सडक छ र पिच कस्तो भएको छ त्यो पनि हेर्दै अगाडि बढौँ। र हामी हेर्न सक्छौँ यता चाहिँ बेसहरू राखेर चाहिँ थुपारिएको छ र सम्माउन बाँकी नै रहेको जानकारी पनि गर्न चाहन्छौँ। र काम चाहिँ अब सुचारू हुन लागेको हो कि जस्तो देखिएको छ यो सडक खण्डमा। र अलि अगाडि हेरौँ पिचको अवस्था के छ अहिले। चखेल, फाखेल, दक्षिणकाली, फर्पिङ, बल्खु, रत्न पार्क लोकल गाडी पनि देखिएको छ यहाँ। र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 पौवा भन्ने ठाउँमा चाहिँ हामी आएका छौँ पाटी चौरपछि। र यस्तो रहेको छ यहाँको स्थिति। र पौवासम्म आइपुग्दा बल्ल अगाडि हामी चाहिँ पिच देख्न सक्छौँ।
र यस्तो देखिएको छ। र यो हो पौवा, इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 पौवा। र यही सेक्सन भनेका थियौँ हामीले पहिला। र पछिल्लो समय हामी यहाँ आउँदा चाहिँ यही सडकको पिचको काम भइरहेको थियो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ पहिरो पनि खसेको रहेछ। र यसरी हामी देख्न सक्छौँ यता तरकारी खेती र प्रमुख बजार भनेको काठमाडौँ नै हो यहाँको। र गाडीहरूले चाहिँ यहाँबाट चाहिँ यहाँको स्थानीय उत्पादन चाहिँ बजार लाने गरेका छन्। र यहाँको सडक चाहिँ निकै फराकिलो हामी देख्न सक्छौँ र दुई लेनकै फराकिलो सडक चाहिँ हामी यहाँ देख्न सक्छौँ, हेर्न सक्छौँ। र यस्तो स्थिति छ पौवाको एरियाको। अब हेर्दै जाउँ अगाडि पिच चाहिँ कहाँसम्म भएको छ र जुन स्थानसम्म चाहिँ हामीले पहिला पिच देखेका थियौँ त्यहाँभन्दा अगाडि पनि पिच गएको छ कि छैन त्यो पनि हेरौँ र मूल्याङ्कन गर्दै अगाडि बढौँ। र सतुङ्गल त्रिभुवन राजपथमा गएर चाहिँ बल्ल हामी चाहिँ हाम्रो मन्तव्य व्यक्त गर्नेछौँ। र कति सेक्सन कच्ची, कति सेक्सन पक्की, त्यसको जानकारी पनि हामी भिडियोको अन्त्यमा गराउनेछौँ भन्न चाहन्छौँ। र चखेल कुवा प्रतीक्षालय इन्द्र सरोवर 5 मकवानपुर भनिएको छ। र यो सानो टर्निङमा चाहिँ सडक कच्ची रहेको छ भने यता चाहिँ फेरि हामी देख्न सक्छौँ पक्की सडक। र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5बाट चाहिँ अब हामी अगाडि बढी नै रहेका छौँ पौवाबाट। र बिचबिचमा साना कच्ची सेक्सनहरू देखिएका छन्, सडक पक्की पनि देखिएका छन्। र पछिल्लो समय गरिएको पिचको अवस्था पनि हामीले हेऱ्यौँ र पछिल्लो समय गरेका पिचको काम पनि हामीले हेऱ्यौँ। अब अगाडि बढौँ, स्थिति के छ। पक्की सेक्सन चाहिँ यहीँ सिद्धिएको जस्तो लाग्यो। र यहाँ चाहिँ सडक चाहिँ चौडा भएको छ, तर त्यसपछिका कामहरू भने अघि बढेका छैनन्। र अलि अगाडि फेरि पिच देख्न सक्छौँ हामी। र बिचबिचमा यस्ता कच्ची सेक्सन र पिच गरी यो तेस्रो पिच हामी देख्न सक्छौँ। र हेर्दै जाउँ, अगाडि बढौँ, कहाँसम्म रहेछ पिच। र यसरी यो बाटो चाहिँ निकै गजबको लाग्यो मलाई। अब यदि यो सेक्सन पुरै पिच भयो भने चाहिँ यो बाटो चाहिँ सबैको डेस्टिनेसन बन्छ जस्तो लाग्दछ मलाई। उता फाखेलतर्फबाट आउँदा चाहिँ सडक साँघुरो नै छ, तर यहाँ चाहिँ एकदम यो दोभान एरियामा खोलाकै छेउछेउ एकदम सडक चाहिँ फराकिलो दुई लेनको सडक रहेको छ। र स्पिड पनि बढी हुने भएकाले र छिटो सरितो पनि हुने भएकाले र दूरी पनि कमी भएकाले मेरो विचारमा चाहिँ अब यही सेक्सनले चाहिँ प्राथमिकता पनि पाउन सक्छ जस्तो लाग्दछ। र यताको गाउँघरको स्थान पनि निकै रमणीय छ। पुराना गाउँघर, सयपत्री फुलेको, तरकारी लगाइएको, अब बन्दाकाउलीको सिजनको लागि तयारी गरिँदै र यता मुला चाहिँ काठमाडौँ पठाउनका लागि तयारी गरिँदै यसरी चाहिँ यहाँको जनजीवन चलिरहेको छ। र हामीलाई लाग्छ अब चाहिँ पिच करिब करिब यहीँसम्म मात्रै भएको जस्तो लाग्दछ। र त्यहाँभन्दा अगाडि हामी देख्न सक्छौँ सानो ढलान चाहिँ सुरु भएको छ। र अब पुरै उकालै उकालो चाहिँ हामी देउराली डाँडामा पुगेपछि त्यसपछि फेरि ओह्रालो लाग्दै मातातीर्थ पुग्नेछौँ। र उकालो यात्रा चाहिँ हाम्रो सुरु भएको छ। र उकालो यात्रामा हामी हेर्न सक्छौँ सडक चाहिँ पहिलेकै हो र यहाँ चाहिँ खासै काम भएको छैन, पहिरो पनि गएका छन्। र हामी देख्न सक्छौँ दायाँ साइडमा माथि रोपवे, पहिला चाहिँ हेटौँडाबाट चाहिँ काठमाडौँ सिमेन्टहरू सामानहरू ओसार पसार गरिने यो रोपवे अहिले चाहिँ यत्तिकै बसिरहेको छ। र हामी हेर्न सक्छौँ यो जसरी हामी यो डाँडो उक्लिँदैछौँ, यो डाँडै भए पनि सडक चाहिँ एकदम फराकिलो रहेको छ। र यदि यहाँ पिच हुने भने यो डाँडै काँडा भए पनि आवत जावत चाहिँ एकदम सहज हुनेछ। र यसरी काठमाडौँको सतुङ्गलबाट मातातीर्थ हुँदै माथि देउराली चढ्यो र देउरालीपछि यता ओह्रालो लागेर महालक्ष्मी खोला हुँदै कुलेखानी एकदमै छिटो पुग्न सकिन्छ। त्यही भएर चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ यो सडक खण्ड चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्पन्न गरोस् पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र हामी देख्न सक्छौँ कच्ची बाटो भए पनि टाटा सुमो चाहिँ चलि नै रहेको छ। र अब हामी देउराली डाँडामा चाहिँ आएका छौँ र देउराली डाँडाबाट अब हामी ओह्रालो लाग्ने क्रममा चाहिँ अब मातातीर्थतर्फ लाग्दैछौँ र स्थिति यस्तो छ। र हामी अगाडि देख्न सक्छौँ यो रोपवेको पुरानो चाहिँ यो पोल। र यसरी जमानामा जुन बेलामा नेपाल तराईलाई चाहिँ काठमाडौँ जोड्ने बाटै थिएन, त्यो बेलामा चाहिँ नेपाल सरकारलाई सहयोग गर्दै अमेरिकन सरकारले चाहिँ यसरी रोपवे बनाइदिएको थियो। तर अहिले चाहिँ यो भूत घर जस्तो भएको छ रोपवे।
र हामी हेर्न सक्छौँ काठमाडौँको मनोरम दृश्य यहाँबाट चाहिँ गजबको देखिएको छ र पुरै काठमाडौँ चाहिँ यहाँबाट हामी यसरी देख्न सक्छौँ। र यसरी अब एउटा डाँडो चढ्ने बित्तिकै कुलेखानीबाट हामी चाहिँ सररै एकैछिनमा चाहिँ हामी काठमाडौँ आइपुग्न सक्छौँ। र यहीँबाट पनि पुष्टि हुन्छ कि सबैभन्दा छोटो बाटो र यदि यो सडक चाहिँ पिच भयो भने चाहिँ निकै निकै राम्रो चाहिँ हुने थियो भन्न पनि चाहन्छौँ। र हामी देख्न सक्छौँ निकै माथि हराइजनमा चाहिँ यहाँ हिमालहरू पनि देखिएको छ र बादलले चाहिँ अलिअलि छेकेको अवस्था छ भने यता बायाँ साइडमा चाहिँ हिमाल एकदम राम्रो देखिएको छ। र यसरी चाहिँ भ्यू एकदम राम्रो देखिएको छ यहाँ। र बाटो अलि साँघुरो छ, यहाँ अलि फराकिलो बनाउन पनि बाँकी छ। पहिला त बनाइएको थियो र बेसहरू पनि राखिसकिएको थियो, तर र पोहोर सालकै ठुलो पानीले चाहिँ यहाँ चाहिँ सडकलाई छेदपिछेद बनाएको थियो। त्यसपछि चाहिँ केही कामहरू चाहिँ यो सेक्सनमा चाहिँ भएको छैन। यद्यपि तल पौवातिर इन्द्र सरोवर गाउँपालिकातिर भने काम भएकै छ र आशा छ यो काम पनि अब छठ पर्वपछि मजाले चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
सो यहाँ सानो सेक्सनमा चाहिँ यसरी ढलान पनि सुरु भएको छ र यसरी साना साना सेक्सनमा ढलान गर्दै चाहिँ अगाडि बढ्न पनि खोजिएको जस्तो देखिन्छ यहाँ।
त यसरी हामी देउरालीबाट ओह्रालिने क्रममा बाटो चाहिँ यस्तो देखिएको छ। धेरै ठाउँमा चाहिँ पहिरोहरू गएको छ र यसरी ठाउँ ठाउँमा यसरी ढलान पनि भएको हामी देख्न सक्छौँ। र बायाँ साइडमा ढलान भएकाले दायाँ साइडमा चाहिँ सडक अलिक साँघुरो छ, तसर्थ धेरै गाडीहरू त चल्दैनन् यस स्थानमा, तर आकल झुकल चाहिँ गाडीहरू आइ नै राख्छन्। स्पेसली यो टाटा सुमोहरू चाहिँ आइ नै रहेका छन्। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ दुईतर्फी नै यसरी चाहिँ यहाँ ढलान भएको रहेछ। र यहाँका मोडहरू पनि एकदमै तिखा मोडहरू छन्, यसमा पनि अलिकति होस पुऱ्याउनु पर्ने हुन्छ। र यहाँबाट चाहिँ काठमाडौँको भ्यू चाहिँ एकदमै राम्रो देखिएको छ। र यसरी कच्ची सेक्सन, ढलान सेक्सन, कच्ची सेक्सन, ढलान सेक्सन र कतै पहिरो हेर्दै हेर्दै अब हामी तल मातातीर्थतर्फ ओह्रालिँदैछौँ। र यसरी हामी देख्न सक्छौँ आधा उधी चाहिँ ढलाने सडक, आधा उधी कच्ची सडक र थोरै थोरै पहिरोहरू पनि देखिएको छ। र अब यदि छठपछि काम सुरु भइहाले तापनि एक वर्षभित्रमै सम्पन्न हुन चाहिँ अलिकति गाह्रै अप्ठ्यारै पर्ला यो सेक्सनलाई चाहिँ, तर पनि हाई स्पिडमा लग्यो भने भन्न सकिँदैन। तसर्थ निकै तीव्रताका साथ काम चाहिँ अघि बढाउनु पर्ने हुन्छ यहाँ। र फेरि अर्को आयो ढलाने सेक्सन देख्न सक्छौँ र राम्रो छ यहाँको ढलाने सेक्सन, हामी हेर्न सक्छौँ निकै राम्रो क्वालिटीको चाहिँ बनेको छ। र यतिको बन्यो भने जस्तोसुकै ओह्रालो तिखो मोडमा पनि साना सवारीहरूको लागि त धेरै नै राम्रो हुन्छ पनि भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ एपिएफ हेडक्वार्टरमा र हामी देख्न सक्छौँ बायाँ साइडमा यसो तार जाली गरिएको छ र यो बाटो भयो र बायाँ साइडको तार जाली यो चाहिँ एपिएफको चाहिँ क्वार्टर हो। र मातातीर्थ एरिया समीप आइसकेका छौँ हामी र त्यसपछि सतुङ्गलमा गई चाहिँ भिडियो टुङ्गाउनेछौँ। र यस्तो स्थिति छ यहाँ चाहिँ अब धेरै काम हुन बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र यसरी हामी चाहिँ यो टर्निङ सेक्सनमा आएका छौँ र अब मातातीर्थ आइसकेका छौँ हामी र मातातीर्थबाट सतुङ्गलसम्म पुगी हामी चाहिँ अब भिडियो अन्त्य गर्नेछौँ। र मातातीर्थ हो यो चाहिँ। र यसरी बाटो अलिक खराब भएकाले अलिकति समय लाग्यो, होइन भने चाहिँ सररै आउन सकिन्छ। र देउरालीबाट पुरै ओह्रालै ओह्रालो चाहिँ हामी तल त्रिभुवन राजपथसम्मै पुरै ओह्रालै ओह्रालो चाहिँ आउन सकिन्छ। र यसरी जाँदा भन्दा पनि आउँदा चाहिँ एकदमै छिटो तरिकाले चाहिँ आउन सकिन्छ जस्तो लाग्दछ मलाई, हेटौँडाबाट चाहिँ काठमाडौँ आउनु पऱ्यो भने। र यस्तो चाहिँ स्थिति हामी देख्न सक्छौँ मातातीर्थको। र यसरी हामी चन्द्रगिरी नगरपालिकाको सतुङ्गल करिब करिब आइसकेका छौँ र त्रिभुवन राजपथ हाम्रो बिल्कुलै करिब छ। र यसरी हजुरहरूलाई फेरि समग्रमा भनौँ, हामी चाहिँ कुलेखानी महालक्ष्मी स्थान दोभानबाट चाहिँ अर्कै बाटो हुँदै यहाँ सतुङ्गलसम्म आयौँ। र सो क्रममा हामीले चाहिँ महालक्ष्मी दोभानबाट चाहिँ थोरै कच्ची सेक्सन पाटी चौरसम्मको र पाटी चौरबाट चाहिँ पौवासम्मको सानो कच्ची सेक्सन हेरेपछि पौवाबाट चाहिँ लगभग लगभग 2-3 किलोमिटर सडक चाहिँ पिच पनि देख्यौँ। त्यसपछि माथि उकालिने क्रममा देउरालीमा चाहिँ सडक कच्ची थियो र देउरालीबाट सतुङ्गलतर्फ झर्नेतर्फ चाहिँ सडक कतै ढलान र कति ठाउँमा चाहिँ कच्ची नै थियो। र यो सडक खण्ड सम्पन्न हुन चाहिँ अझै केही समय त अवश्य लाग्नेछ। तसर्थ नेपाल सरकार सडक विभागले चाहिँ अब यो हेटौँडा जानको लागि एकदमै छरितो छिटो हुने यो सडक
चाहिँ उच्च प्राथमिकतामा राखेर चाहिँ काम अघि बढाओस्, युद्धगतिमा काम अघि बढाओस् भन्न चाहन्छौँ। र सो भन्दै र यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। सतुङ्गल काठमाडौँबाट।